Hello students, welcome to our classes and final session of the NEB dose. And अब चाहिँ लगभग हामीहरू एकदम इन्ड अफ the सेसनमा आइसकेका छौँ र अबको सेसनमा हामीले त्यस्तो धेरै धेरै टाउको दुखाउनु पर्ने कुराहरूको बारेमा डिस्कस गर्न गइरहेका छैनौँ। And we are going to discuss about stats and probability. It's our final term. अनि स्ट्याटिस्टिक्सबाट चाहिँ फिक्स 3 देखि 4वटा क्वेसन छ हामीसँग, अनि प्रोबाबिलिटीबाट चाहिँ फिक्स 2वटा क्वेसन छ है। So will practice that questions only. Practice भन्दा नि हेर्छौँ हामीले होइन, हामीले धेरै डिस्कस गर्दैनौँ किनभने तपाईँहरूको चाहिँ यो लास्ट आवरमा चाहिँ यसो मार्क्स गेन गर्ने च्याप्टर्सहरू छन्। So you can practice more and more है त। सो सबभन्दा सुरुमा चाहिँ तपाईँलाई यो केही फर्मुलाहरू छ, यो फर्मुलाहरू तपाईँले लगभग हेर्नुभएको होला तर बुकमा। एउटा भनेको चाहिँ हाम्रो स्पियर्सम्यान ऱ्याङ्क कोरिलेसन भन्ने फर्मुला छ होइन। अनि यो फर्मुलाहरू जस्ट याद राख्नु होला, यो एउटा मात्र फर्मुला छैन, अर्को पनि एउटा फर्मुला छ, त्यो मैले तपाईँलाई क्वेसन्स नै गरेर देखाउँछु। अनि यस्तो खालको चाहिँ फर्मुलाहरू भन्दा पनि क्वेसन्सहरू नै प्र्याक्टिस गर्दा चाहिँ अलिकति बेटर मार्क्स आउँछ, ठिक छ। सो एउटा यो फर्मुला चाहिँ जहिले पनि याद राख्नु होला होइन, summation of x minus x bar into y minus y bar by root over summation of x minus x बारको whole square into root over y minus y बारको whole square, यो फर्मुला हो। Let's go to our first question. यो हामीलाई क्वेसनले के भन्छ भन्दाखेरि find the correlation coefficient between two variables x and y. के अरे एक्स र वाइको बिचको चाहिँ कोरिलेसन कोएफिसिएन्ट निकाल है भनेर भन्यो हामीलाई है त। यसको पनि निकाल, यसको पनि निकाल भनेर भन्यो है। अब हामीसँग भ्यारिएबल दिएको छ 5 7 1 3 4 2 3 4 5 6, ठिक। अब हामीले के गर्नु भन्दाखेरि एक्स र वाइ भन्ने टर्म राख्ने हो, अनि 5 7 1 3 4 वाइ भनेको कति 2 3 4 5 6 सक्यो हो। अब तपाईँहरूले के गर्नु पर्यो, सुरुमा चाहिँ तपाईँहरूले यो एक्स र वाइको चाहिँ तपाईँहरूले मिन निकाल्नु पऱ्यो। सो एक्सको पनि मिन निकाल्ने, वाइको पनि मिन निकाल्ने। कसरी निकाल्ने, सबै एक्सलाई जोडिदिने, 6वटा नम्बर छ, कति 5वटा छ, 5वटा भनेपछि मेरो 4वटा आयो, अर्को कति पनि 4 आयो है। अब यो एक्स निकाल्नलाई, यो सानो एक्स निकाल्नलाई के गर्ने, एक्स माइनस एक्स बार, 5 माइनस 4 भनेको 1, सो यसरी गर्दै गर्दै जाने, ठिक छ। अब यो समेसन एक्स र समेसन वाइको भ्यालु चाहिँ कति आउँछ, 0 आउनुपर्छ क्या, जस्ट अपोजिट हुन्छ। अब यसलाई जस्ट एकपल्ट स्क्वायर गरिदिने, यसलाई पनि स्क्वायर गरिदिने, त्यसपछि यसलाई एकपल्ट भनेको एक्स इन्टु why पनि निकाल्ने, भ्यालुहरू मेरो आयो, आयो कि आएन। अब मलाई के के फाइन्ड गर्नुपर्छ भन्दा नर्मली एउटा भनेको समेसन एक्स why, x वाइको सम फाइन्ड गर्नु पऱ्यो, अर्को भनेको एक्स स्क्वायरको सम फाइन्ड गर्नु पऱ्यो, अर्को भनेको अरे वाइ स्क्वायरको सम फाइन्ड गर्नु पऱ्यो। र जति मेरो भ्यालु आउँछ नि हो, यो भनेको चाहिँ मेरो भ्यालु चाहिँ के हो खासमा फर्मुला के हो भन्दाखेरि यो चाहिँ मेरो कोरिलेसन कोएफिसिएन्टको भ्यालु है त। के हो अरे यो कोरिलेसन कोएफिसिएन्टको भ्यालु। हेर्नु त केही पनि निकाल्नु पऱ्यो त, मिन निकाल्ने, एक्सको भ्यालु निकाल्ने, वाइको भ्यालु निकाल्ने, सक्यो, केही पनि गर्नु नै छैन है। सो यो यस्तोवाला क्वेसन्सहरूलाई मोस्टली तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है त। Let's go. यस्तै अब अरू पनि एउटा क्वेसन छ। सपोज गर्नु डिग्री अफ रिलेसनसिप भन्न कहिले सोधिन्छ, यो भनेको पनि त्यही हो, कोरिलेसन कोएफिसिएन्टकै कुराहरू आयो है। यसमा पनि के गर्ने भन्दाखेरि एज अफ हस्बेन्ड दिएको छ, वाइफ निकाल्ने, यहाँबाट पनि सुरुमा मिन निकाल्ने, यसो पनि मिन निकाल्ने, मिन आइसकेपछि के गर्ने, यो एक्सलाई एक्स बारसँग घटाउँदै जाने, घट्छ एउटा भ्यालु आउँछ, वाइलाई पनि घटाउँदै जाने, यसको स्क्वायर निकाल्दिने, यसको पनि स्क्वायर निकाल्ने, र बाँकी भनेको हाम्रो के अरे एक्स र वाइवाला टर्म निकाल्ने। फर्मुला के थियो हाम्रो, summation x y by root over summation x square into summation y square, त्यही सेम भ्यालु पुटअप गर्ने। अनि यसले थाहा हुन्छ कि कति चाहिँ हाम्रो स्क्याटरनेस भएको छ त होइन, हाम्रो भ्यालुहरू चाहिँ कतिको स्क्याटर छ, कतिको भ्यालुमा गइरहेछ भन्ने हामीलाई थाहा हुन्छ है। सो हेर्नु त कति सजिलो छ त क्वेसनहरू, खासै त्यस्तो गाह्रो छैन है। अर्को एउटा यसमा ध्यान दिनुपर्ने चाहिँ यो भाग चाहिँ अलिकति ध्यान दिनु होला, अरूभन्दा पनि अरू केही ध्यान नदियो भने यो चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने हुन्छ कि यो भाग नै यदि ध्यान दिनु भएन भने चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ है त। यो भाग होइन, अनि अर्को भनेको यो भाग होइन। So you need to know होइन, यो भागहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो निकालेपछि बल्ल बल्ल यिनीहरू आउने हो, त्यही भएर यो एक्स निकाल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। ओके, त्यसै गरी हामीहरूले चाहिँ अब ऱ्याङ्कको पनि केही एक दुईवटा क्वेसन्स राखेका छौँ है। जस्तो ऱ्याङ्कको मसँग क्वेसन छ, ऱ्याङ्कको मसँग दुईवटा टाइपको क्वेसन छ। एउटा भनेको ऱ्याङ्कको फर्मुला भनेको चाहिँ के भन्दाखेरि generally 1 minus 6 summation d square by n into n square minus 1, यो मेरो फर्मुला हो है। अब यसमा के चाहिन्छ भन्दाखेरि मसँग यो डी स्क्वायर चाहियो नि त सबभन्दा सुरुमा। डी स्क्वायर भनेको चाहिँ के पनि होइन, दुईवटा ऱ्याङ्कको डिफ्रेन्स हो, के अरे दुईवटा ऱ्याङ्कको डिफ्रेन्स हो। र एन भनेको चाहिँ टोटल कतिवटा नम्बर चाहिँ हाम्रो एनको भ्यालु छ होइन, कतिवटा हामीसँग एनको भ्यालु छ, त्यो एन भनेको चाहिँ हाम्रो टोटल नम्बर्स हुन्छ है। सो यहाँ हेर्नु त, यहाँ कति 1 2 3 4 5 6 7 8 9 10 है, कतिवटा भयो अरे हामीसँग 10वटा भयो, भयो कि नै। सो हामीसँग यहाँ कतिवटा छ, 10वटा नम्बर छ। सो यो ऱ्याङ्क 1 ऱ्याङ्क 2, अब ऱ्याङ्क 1 कसरी छुट्याउने, ऱ्याङ्कहरू चाहिँ कसरी छुट्याइ उतो गऱ्यो भन्दाखेरि सपोज गर्नु यो माथिको छ नि, सपोज गर्नु मैले एक्सको भ्यालु माने, यसलाई मैले वाइको भ्यालु मान्ने हो भने यो एक्सको भ्यालुमा चाहिँ तपाईँले चाहे एसेन्डिङ गर्नु चाहे डिसेन्डिङ, सपोज गर्नुहोस् माथिदेखि ठुलो कि त ठुलोदेखि सानो। सो यहाँनिर चाहिँ सबभन्दा ठुलो भ्यालुलाई चाहिँ ऱ्याङ्क 1 भनेर गरेका छौँ नि हामीहरूले। सो तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ है। सो त्यसै गरी सुरुमा ऱ्याङ्क दुइटैकोतिरको गरिहाल्नुहोस्, त्यसपछि यसको र यसको डिफ्रेन्स गर्दै जानुहोस्, मेरो डी स्क्वायरको भ्यालुहरू आउँदै जान्छ, आउँछ कि आउँदैन, आउँछ। अब के निकाल्ने, समेसन डी स्क्वायर निकाल्ने, फर्मुला छँदैछ हामीसँग 1 minus 6 sigma d square by n into n into n square minus 1, value मेरो आइहाल्छ, आयो कि आएन। सो यो चाहिँ मेरो ऱ्याङ्कको कोरिलेसनको भ्यालु यसरी मैले निकाल्न सक्छु है। सो यो हाम्रो के को क्वेसन अरे, ऱ्याङ्कको क्वेसन हो, कहिलेकाहीँ सोधिराखेको हुन्छ, नर्मली यो पनि इम्पोर्टेन्ट छ। सपोज गर्नु कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ मल्टिपल टर्म्सहरू सोध्यो, मतलब रिपिटेड टर्म्स सोध्यो के, मतलब रिपिटेड भन्नाले कस्तो भन्दाखेरि नि जस्तो नर्मली हेर्नु त यहाँनिर हाम्रो एउटा तपाईँले भ्यालु हेर्नुहोस् त, यो जस्तो यो 70 यहाँ कतिपल्ट रिपिट भएको छ हेर्नु त, एउटा 70 मसँग यहाँ छ, एउटा 70 मसँग कहाँ छ, यहाँ छ, छ कि छैन हो। त्यसै गरी मसँग अर्को 52 कहाँ छ, एउटा 52 यहाँ छ, अर्को 52 मसँग यहाँ छ, छ कि छैन, छ नि। अरू पनि होला टर्म्सहरू कुनै कुनै भएको रिपिटेड। सो अब मैले भनेको चाहिँ M1 र M2 भन्ने कुरा थाहा हुनु पऱ्यो क्या मलाई है त। जस्तो यो M1 र M2 कुन भ्यालु कतिपल्ट रिपिट भएको छ भन्ने कुरा थाहा हुन्छ है। सपोज गर्नु यहाँ कतिवटा भ्यालु छ, एउटा 70 छ, एउटा कति छ 52 छ, थाहा छैन रिपिटेड। सो सुरुमा जसरी पहिला जसरी गर्नुहुन्थ्यो त्यसरी नै गर्ने हो होइन। ऱ्याङ्क 1 पनि फाइन्ड गर्ने हो, ऱ्याङ्क 2 पनि फाइन्ड गर्ने हो। तर यसमा एउटा कुरा चाहिँ के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि जुन चाहिँ हाम्रो रिपिटेड टर्म छ नि, जस्तो ल यसलाई 1 गरिदिएँ, यो मेरो 2 भइहाल्यो। अब जुन 3 वाला टर्म छ नि, कुन भयो 3 वाला 5 यसो 70। अब 70 भनेको चाहिँ के आउँछ भन्दाखेरि अब कुन हो यो 3, यो यसलाई 3 राख्ने भने यो 4 हुनु पऱ्यो नि त। सो यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एभरेज गर्छौँ, that is 3 plus 4 by 2 गरिदिन्छौँ र जति भ्यालु आउँछ कति 3.5 आयो नि त। सो यसलाई हामीले कति राख्छौँ भने यसलाई पनि 3.5, यसलाई पनि 3.5 राख्छौँ। अब एउटा कुरा बुझ्नुहोस् ल, 3.5 भनेको त बिचको भ्यालु हो नि त, 3 र 4को भ्यालु। सो अब 4 तपाईँले युज गर्न पाउनुहुन्न, सो फेरि 5 6 7 8 गरेर हामीले युज गर्ने हो। त्यही अनुसारमा तपाईँहरूले जुन पनि भ्यालु पर्छ त्यो भ्यालुभन्दा त्यो भ्यालु र अगाडिको भ्यालुमा डिफ्रेन्स गरिदिने सक्यो। सपोज गर्नु यहाँ आयो नि होइन, यहाँ 1 2 3 4 आयो, 5, 5 र 6को डिफ्रेन्स कति हुन्छ, 5.5 आउँछ है, मतलब एभरेज गर्दाखेरि अघि नै। यही अनुसारले दुइटैको ऱ्याङ्क निकाल्ने, ऱ्याङ्क निकालिसकेपछि हामीहरूले के निकाल्नुपर्छ अरे यो डी स्क्वायर भ्यालु निकाल्ने। र यो डी स्क्वायर भ्यालु निस्किसकेपछि त अब हामीले त्यस्तो टाउको दुखाउनु नै पर्ने छैन, किन भन्दाखेरि यो हाम्रो फर्मुला पहिला चाहिँ simply n into n square minus 1 by summation d square मात्र थियो, तर यसमा चाहिँ अब हाम्रो के छ रिपिटेड टर्म्स पनि छ नि त। सो रिपिटेड टर्म्स भएको कारणले गर्दा यो कुराहरू थप्नु पऱ्यो, m1 into m1 square minus 1 by 12 plus m2 into m2 square minus 1 by 12। अब यो m1 र m2 चाहिँ कसरी थाहा पाउने भन्दाखेरि m1 भनेको चाहिँ कुनै एउटा टर्म चाहिँ भ्यालु कतिपल्ट चाहिँ रिपिट भएको छ होइन। सपोज गर्नु यहाँ तपाईँको 70 भन्ने कुरा कतिपल्ट दुईपल्ट भएको छ, सो दुईपल्ट 3 भएको भए यहाँनिर 3 आउँथ्यो होइन। M2 suppose गर्नु M2 भनेको मेरो 52 छ भने कतिपल्ट भएको छ त दुईपल्ट भएको छ, तिनपल्ट भयो यहाँ कति यहाँ पनि कति हुन्छ 3 हुन्थ्यो भ्यालु। सो यसरी चाहिँ तपाईँहरूले भ्यालुलाई चेन्ज गर्न सक्नुहुन्छ है। सो यसरी पनि तपाईँहरूले यो ऱ्याङ्कको चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। ल अब हेरौँ हाम्रो यो रिग्रेसनको एउटा इक्वेसनवाला पनि टर्म छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ थाहा हुनुपर्छ कि यो भनेको चाहिँ एउटा नर्मली एउटा इक्वेसन जस्तो मात्र हो, अरू केही पनि होइन। सो यसमा भनेको निकाल्नुपर्ने भनेको यो बिवाइएक्स अथवा बिएक्सवाई भनेर चाहिँ निकाल्नुपर्ने हुन्छ। सो यसको जुन फर्मुला छ यो फर्मुलाहरू तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तो हेर्नु त रिग्रेसन इक्वेसनको फर्मुला के हो, y minus y bar equals to BYX into x minus x bar होइन। अब यसको फर्मुला पनि जस्ट उल्टो छ। सपोज गर्नुहोस् वाइ माइनस why बार छ नि, अनि अब बी त बी लेख्नुभयो ल। अब यहाँ चाहिँ के लेख्नु त भन्दाखेरि सपोज गर्नु यहाँ वाइएक्स लेखेको छ भने यता के हुन्छ एक्स माइनस एक्स बार हुन्छ है। सपोज गर्नु अर्को पनि एउटा फर्मुला छ x minus x bar equals to B x y into y minus y bar. So लास्टमा यहाँनिर वाइ छ भने यतापट्टि वाइ माइनस why बार हुन्छ, यदि अगाडिपट्टि छ भने यतापट्टि हाम्रो वाइ माइनस why बार हुन्छ भने चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ, ठिक छ नि। ओके, सो यही अनुसारमा फर्मुला जस्ट बिवाइएक्स निकाल्ने, भ्यालु राख्ने होइन, मिन हामीसँग दिएकै हुन्छ, भ्यालु पुटअप गरेर सक्यो, अरू केही कुरै छैन। अब तपाईँहरूले यहाँ एक्स भ्यालु निकाल भन्न सक्छ अथवा वाइको भ्यालु पनि निकाल पनि भनेर भन्न सक्छ। सो तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यही केसेसमा कुनै कुनै बेला चाहिँ तपाईँलाई बिवाइएक्सको भ्यालु चाहिँ यसरी पनि निकाल्न भनिरहेको हुन्छ। यो फर्मुला तपाईँले कता कता यो फर्मुलाहरू हेर्नुभएको होला तपाईँहरूको स्ट्यान्डर्ड डेभिएसनतिर। सो यो फर्मुलाहरू चाहिँ तपाईँलाई कुनै कुनै बेला चाहिँ चाहिन्छ। सो यो फर्मुलाहरू चाहिँ याद गर्ने अनि नर्मली यसरी पनि तपाईँहरूले चाहिँ निकाल्न सक्नुहुन्छ। सो बिवाइएक्स त निकाल्नु काम हो, अरू भनेको सबै भ्यालु हामीले निकालेकै हुन्छौँ। सो यो फर्मुलाहरूमा पनि थोरै ध्यान दिनुपर्छ है त। सो स्ट्याटिस्टिक्स हेर्नु त कति सजिलो छ, कति एकदमै लास्टै सजिलो हो, किन भन्दा एकैछिनमा हाम्रो लगभग निकाल्न सकिन्छ क्या। सो यो तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको एउटा भनेको सबभन्दा सुरुमा भनेको हाम्रो ऱ्याङ्कको पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ ऱ्याङ्क है, ठिक छ नि। सो तपाईँहरूले ऱ्याङ्कको ध्यान दिनुहोस्, अर्को भनेको कोरिलेसनको, अर्को भनेको हाम्रो रिग्रेसनको इक्वेसनको, के को अरे रिग्रेसनको इक्वेसनको है। सो यो तिनवटा कुरामा ध्यान दिनु होला है त। ओके, अब let's go towards our next होइन। नेक्स्ट एकदम सर्ट टपिक हो, म यसमा डिस्कस गर्दिनँ धेरै होइन। हाम्रो प्रोबाबिलिटी भन्ने पनि छ होइन। सो प्रोबाबिलिटीमा चाहिँ यहाँ हामीहरूले चाहिँ पढ्नुपर्ने भनेको चाहिँ कन्डिसनल प्रोबाबिलिटी भन्ने टर्म छ कि एउटा, के छ अरे कन्डिसनल प्रोबाबिलिटी भन्छौँ कि यसलाई हामीले के भन्छौँ अरे कन्डिसनल प्रोबाबिलिटी है त। अब कन्डिसनल प्रोबाबिलिटी, अब यो प्रोबाबिलिटी भनेको त तपाईँलाई थाहा छँदैछ होइन, हामीहरूले अनुमान गर्न सक्ने भोलिको दिनको एउटा सम्भावना मात्र हो होइन, त्यसलाई भन्छ हामीले प्रोबाबिलिटी। सो सपोज गर्नुहोस् प्रोबाबिलिटी अफ ए भनेको चाहिँ नर्मली 1 माइनस पिए ड्यास भनेर हामीले भन्छौँ। सो यो फर्मुलाहरू भइहाल्यो होइन। जस्तो अब यसको चाहिँ केही फर्मुलाहरू छ, जस्तो ए इन्टरसेक्सन बी भनेको चाहिँ के अरे probability of A Into probability of B by A। यो बी बाई ए भनेको चाहिँ हाम्रो यो कन्डिसनल प्रोबाबिलिटीको टर्महरू सबै छ है। सो यो के फर्मुलाहरू हो, जस्तो यो कन्डिसनल प्रोबाबिलिटी निकाल्ने फर्मुला के रहेछ अरे, probability of A by B equals to के अरे, probability of A intersection B by probability of B हो कि नै। सो जुन टर्ममा छ नि ए बाई बी भन्ने छ भने यो तलपट्टि प्रोबाबिलिटी अफ बी हुन्छ। सपोज गर्नुहोस् यहाँ तपाईँको प्रोबाबिलिटी अफ के भन्दाखेरि है बी बाई ए छ भने चाहिँ यहाँ के हुन्छ, probability of A intersection B upon probability of A भन्ने टर्म हुन्छ, ठिक छ नि। सो यो भनेको चाहिँ फर्मुला त्यसरी चाहिँ बनेको छ। त्यसमा भनेको नर्मल्ली हामीले थाहा हुनुपर्ने भनेको प्रोबाबिलिटी निकाल्न मात्र, र त्यो त तपाईँलाई थाहा छ। प्रोबाबिलिटी हामीहरूले कसरी निकाल्छौँ normally, any one do one can answer then please comment down. Probability निकाल्ने तरिका सिम्पल तरिका चाहिँ के हो भन्दाखेरि नर्मल्ली होइन, जस्तो ह्यापनिङ इभेन्ट्स होइन, ह्यापनिङ अपन टोटल के है त, के अरे ह्यापनिङ अपन टोटल, ठिक छ नि। ह्यापनिङ अपन टोटल जस्तो हो, एउटा तास छ, 52वटा तासमा चाहिँ कतिवटा चाहिँ एक्का हुन्छ भन्दाखेरि चारवटा हो नि त। सो 4 डिभाइड बाई 52 हो, त्यहीवाला चाहिँ कन्डिसन्स भनेको चाहिँ हामीले प्रोबाबिलिटी निकाल्नु पर्ने। जस्तो एउटा यहाँ क्वेसन दिएको छ है, जस्तो के भन्छ भन्दाखेरि दुईवटा डाइसलाई चाहिँ थ्रो गरियो अरे, के अरे two dice are thrown once होइन, find the condition probability that the number in each face shows the same number if the sum of the number appear in the face of the dice is of the to be greater than 9, 9 भन्दा बेसी हुनु पऱ्यो भनेर भन्छ, ठिक छ। सो डाइसमा कतिवटा हुन्छ त भन्दाखेरि छवटा साइड हुन्छ, हुन्छ कि नै, छवटा साइड छवटा नम्बर भनेपछि स्याम्पल पोइन्ट्स कतिवटा, 36 भयो कि भएन, 36 भयो। भनेपछि यसलाई कसरी कसरी चाहिँ हेर्न सकिन्छ भन्दाखेरि एउटा भनेको 1, 1 हुन्छ कि त 2, 2 हुन्छ कि त 3, 3 कि त 4, 4 कि त 5, 5 कि त 6, 6 भयो कि नै भयो। अब तपाईँले प्रोबाबिलिटी अफ ए चाहिँ निकाल्नुपर्ने छ नि त खासमा, हो कि नै। सो प्रोबाबिलिटी अफ ए भनेको पनि होइन ह्यापनिङ इभेन्ट्स हो कि नै, के अरे मतलब हाम्रो खासमा ह्यापनिङ इभेन्ट्स चाहिँ कतिवटा छ भनेर चाहिँ हामीहरूलाई देखाउनु पऱ्यो। सो यो भनेको 1/6 भयो। अब अर्को भनेको सम अफ नम्बर्स जसको चाहिँ भ्यालु 9 भन्दा चाहिँ धेरै आउँछ। एउटा भनेको 4, 6, 6, 4, एउटा भनेको 5, 5, एउटा भनेको 5, 6, अर्को भनेको 6, 5, अर्को भनेको 6, 6, मतलब 9 भन्दा त बेसी छ नि त नम्बर। त्यसमा पनि छवटा नै नम्बर आयो, आयो कि नै, छवटा नै कम्बिनेसन आयो। सो यही छवटा कम्बिनेसन हाम्रो अब बीको पनि भ्यालु आयो। अब प्रोबाबिलिटी अफ ए र बी दुइटैमा कमन हुने कुरा के छ भन्दाखेरि एउटा भनेको यहाँ 5, 5, अर्को भनेको के हाम्रो 6, 6, सक्छ न, यो पनि कमन छ। सो हाम्रो कमन टर्म भनेको कति 2 हो कि नै। So probability of A intersection B कति आयो भन्दाखेरि 1/18 आयो, आयो कि नै। अब तपाईँहरूसँग फर्मुला थाहा छ कि थाहा छैन, probability of A by B भनेको कति हो, probability of A intersection B by probability of B। So यही अनुसार तपाईँलाई के चाहियो त, ए बाई बी चाहियो भने ए बाई बी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हेर्नु त कति सजिलो छ, खालि के भन्दाखेरि यो फर्मुला तपाईँहरूलाई थाहा हुनु पऱ्यो है। सो प्रोबाबिलिटी त्यस्तो कुनै गाह्रो कुरा छैन, यो अलिकति जस्ट 2-3 मार्क्समा सोधिराखेको हुन्छ। So you can go through this questions. अर्को पनि एउटा क्वेसन छ, जस्तो सपोज गर्नुहोस् हेड र हेड टेल टेल भनेर भन्यो। अब जस्तो यसमा चाहिँ probability of E F E by F F I पनि निकाल भनेर भन्यो। सो यही अनुसारले हेड हेड कतिवटा छ, टेल टेल कतिवटा छ, सबै भ्यालुहरू निकाल्ने र यही अनुसारले यसमा राख्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। ओके, I hope यति गऱ्यौँ भने हामीहरूले प्रोबाबिलिटी र स्ट्याटिस्टिक्स लगभग सकिन्छौँ अनि जे होस् तपाईँहरूले मार्क्स ल्याउन सक्नुहुन्छ है त। ओके then यति लगभग क्वेसन्सहरू हेर्नु होला र यति हेर्नु हो भने तपाईँहरूको एनइबीको लागि चाहिँ स्योर एन्ड स्योर छ क्या है त, 100% स्योर छ। यति गर्नु भने 100% स्योर, यो चाहिँ एकदम 100% स्योर खालको क्वेसनहरू हो क्या, जुन चाहिँ लगभग सोधि नै राखेको हुन्छ क्या एनइबीमा। So you can practice more and more. अर्को भनेको यो एनइबीको अब इक्जाम लगभग यो सर्ने सर्ने कुरा चाहिँ केही पनि हुन्न होइन केटाकेटी हो। So practice more and more, जति सक्दो हुन्छ आफ्नो इक्जामलाई फोकस गरेर टाइम दिनु होला, बाहिरको कुराहरूमा इन्फ्लुएन्स नहुनु होला। र अब चाहिँ हामी छिट्टै नै फर्दर अरू अरू कुरा पनि जस्तो कसरी चाहिँ स्टिल यदि म्याथ नै सुरु गर्नुभएको छैन भने पनि कसरी सुरु गर्ने भनेर चाहिँ म तपाईँलाई दिन्छु केही ट्रिक्सहरू। सो नडराउनु होला है त, के भने म भिडियो बनाइरहेको छु, will put here है त। So watch and have a look है। सो लगभग लगभग यति जति पनि मैले तपाईँहरूलाई म्याथमेटिक्समा सुरुदेखि अहिलेसम्म जुन पढाएको छु, जुन हामीले युट्युबमा एउटा फ्री लेक्चर्स नै राख्दैछौँ, सो जस्ट हेर्नुहोस् होइन, जस्ट हेर्नुहोस्, त्यहाँबाट हेरिसकेपछि जति सक्दो हुन्छ तपाईँहरूलाई पनि एउटा बेस्ट अफ the best तपाईँहरूले त्यहाँबाट पाउनुहुन्छ है। Okay then have a good time, best of luck and thank you for your time है। अहिलेसम्म तपाईँहरूले हेर्नुभयो, साथ सहयोग दिनुभयो, आफ्नो जे होस् डिस्कसन छ जे पनि तपाईँहरूले राख्नुभयो। सो अब पनि यदि के कुराहरू छ भने तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ, कमेन्ट सेक्सनमा राखिदिनु होला। म एकपल्ट हेरेर तपाईँहरूसँग एकपल्ट म फेरि केही कुराहरू छुटेको छ भने I will go through it है त। Okay then thank you very much and hope for the best होइन, सबैलाई बेस्ट अफ लक है। अनि फेरि पनि तपाईँहरूलाई बेस्ट अफ लक। अनि यो एनइबीमा चाहिँ तपाईँहरूले यस्तै यस्तै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। And best of luck guys and have a good time है। Bye bye.